तपाईँहरूको बिचमा मैले आज विशेष परमेश्वरको चरित्रको बारेमा म बात गर्न लागिरहेको छु। अनि पहिलोपल्ट हामी परमेश्वरको चरित्रको बारेमा बात गर्नुभन्दा अगाडि हामी केही पदहरू पढ्दै हामी जानेछौँ। कलस्सी 1:15देखि हामी पढ्नेछौँ। यहाँ यसरी लेखेको पाइन्दछ, कलस्सी 1:15देखि, उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको श्रेष्ठ हुनुहुन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमाथि भएका दृश्य र अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारै उहाँकै निम्ति सृजिएका हुन्। उहाँ नै सबै कुराहरूभन्दा अगाडि हुनुहुन्छ र उहाँमा नै सबै कुरा बाँधिएर रहेका छन्। उहाँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ। उहाँ नै सुरु हुनुहुन्छ, मरेकाहरूबाट जीवित हुनेहरूमा उहाँ ज्येष्ठ हुनुहुन्छ, ताकि प्रत्येक कुरामाथि उहाँ नै सर्वोच्च हुन्। किनकि उहाँको आफ्नो सारा सम्पूर्णता ख्रीष्टमा बास गरेकोमा परमेश्वर प्रसन्न हुनुभयो। हामी परमेश्वरको वचन पढाइ सुनेमा प्रभुले हामीलाई धेरै धेरै आशिष दिउन्। अनि हामीले धेरै समयदेखि, बचपनदेखि अथवा धेरै समयदेखि हामीले परमेश्वरको बारेमा तपाईँ अनि हामीले सुनिरहेकै छौँ। हामीलाई थाहा छ कि परमेश्वर, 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 परमेश्वर। अनि तर हामी कतिपल्ट यस्तो हुन्छौँ कि धेरैपल्ट चिने तापनि, बुझे तापनि, थाहा भए तापनि उसको चरित्रलाई हामी कतिपल्ट अथवा उसको सही गुणहरूलाई, असल गुणहरूलाई हामीले कतिपल्ट बुझेका हुँदैनौँ, उसको गुणहरूलाई। बुझ्नुभयो? तपाईँसँग धेरै साथीहरू छ, धेरै मित्रहरू छन्, तर तपाईँले उसको अहिले पनि, अहिलेसम्म तपाईँ उसको चरित्र, उसको के भन्नु, चरित्रलाई अथवा उसको गुणहरूलाई तपाईँले अहिलेसम्म बुझ्नु भएको छैन। कतिपल्ट तपाईँलाई थाहा छ, होइन? बुझ्दैनौँ हामी कतिपल्ट। अनि हामीले मानिआएको परमेश्वरको बारेमा पनि हामी कतिपल्ट परमेश्वरको वचन सुनिरहेको छौँ धेरै सालदेखि, धेरै समयदेखि, हर सन्डे। तर उहाँको गुणहरू चाहिँ कस्ता कस्ता गुणहरू छन्? म जहिले पनि भन्छु नि, हाम्रो मान्छे गुण के हो भन्नुहोस् त? सधैँ देखिने गुण, रिसाइहाल्छ क्या गुणहरू त, बुझ्नुभयो? रिस उठिहाल्छ, बुझ्नुभयो? देखिने गुण त तपाईँहरू भन्नु, मान्छेको गुण रिस उठिहाल्छ क्या। अब कुनै मान्छे रिस नआउने खालको मान्छे छैन, बुझ्नुभयो? त्यस कारण त्यो एउटा मान्छेको गुण हो। त्यसै कारण हामी परमेश्वरको गुणलाई हेर्न चाहन्छौँ भने पहिलो कुरो हामी हेर्छौँ, परमेश्वर सिद्ध परमेश्वर हुनुहुन्छ। उहाँ सिद्ध हुनुहुन्छ, मतलब परमेश्वर ज्ञान, बुद्धि, होइन, कुनै पनि कुरोमा उहाँ बाँधिनुहुन्न। उहाँ अगर कुनै कुरो उहाँ बाँधिनुहुन्छ भने उहाँमा त्यो गुण देखिँदैन, होइन त? उहाँमा शक्ति, बुद्धिमत्ता, सामर्थ्य, होइन, उहाँमा, उहाँ सिद्ध परमेश्वर, उहाँ जस्तो परमेश्वर अरू कोही पनि छैन। उहाँ जस्तो पवित्र परमेश्वर, वास्तवमा पवित्रतालाई पनि सिद्धतामा हामी लान सक्दैनौँ। सिद्ध भन्नु मतलब बुझ्नु भने दागै बिनाको, खोटै बिनाको, बुझ्नुभयो? उहाँ त्यस्तो परमेश्वर हुनुहुन्छ। अनि दोस्रो कुरो हुनुहुन्छ, उहाँ अनन्तको परमेश्वर हुनुहुन्छ। अनन्तको मतलब के हो? अनन्तको हामी उत्पत्ति 1:1 मा पाउँछ, होइन? होइन, परमेश्वर, होइन, परमेश्वर अथवा हामी भन्ने गर्छौँ परमेश्वर अल्फा र ओमेगा अथवा परमेश्वर आदि र अन्त परमेश्वर हुनुहुन्छ। मतलब आदि र अन्त भन्नु त उहाँको सुरुवात पनि छैन नि उहाँको अन्त पनि छैन। यसकारण उहाँ अनन्तको हुनुहुन्छ, बुझ्नुहुँदैछ कुरा? अथवा हामी भन्ने गर्छौँ नि, नेपालीमा सधैँ बुझ्नु नि, उहाँ अमर परमेश्वर हुनुहुन्छ, होइन? नेपालीमा हामी सधैँ बुझ्छौँ नि, अमर परमेश्वर, उहाँ कहिले पनि मर्नुहुन्न परमेश्वर, बुझ्नु? उहाँ कहिले पनि मर्नुहुन्न। उहाँको अनन्त परमेश्वरको मतलब चाहिँ हो कि उहाँको सुरु छैन र उहाँको अन्त छैन। अथवा तपाईँ विचार गर्नुहुन्छ भने हाम्रो नेपालको कोशी खोलाको सुरु काहीँ न काहीँ छैन, होइन र? चाइनाबाट आएको छैन र? होइन र? नेपालको कोशी नदी फेमस नदी हो, होइन? त्यो काहीँ न काहीँबाट सुरुवात भएको छ। हाम्रो टिस्टा खोला, हाम्रो अब दार्जिलिङतिर जाउँ, टिस्टा खोला फेमस छ, त्यसको काहीँ न काहीँ सुरुवात छ, होइन? हामीले देखेको छैनौँ, तर त्यसको सुरुवात छ, होइन? बुझ्नुभयो? काहीँ न काहीँ सुरुवात छ। अनि त्यो काहीँ न काहीँ गएर टुङ्गेको छ, मतलब टुङ्गिनु मतलब त्यो कुरो हराएको छ, बुझ्नुभयो? होइन, हाम्रो काहीँ न काहीँ सुरुवात भएको। हाम्रो सुरुवात कहिले भएको? तपाईँ बुझ्नु, तपाईँ कहिले सुरुवात हुनुभयो भन्नु म त? तपाईँ सुरुवात हुनुभएको जुन दिन तपाईँ जन्मिनु त्यो दिनदेखि तपाईँ सुरुवात भएको, होइन? होइन, हामी एक दिन सुरुवात, हाम्रो सुरुवात सकिन्छ एक दिन, बुझ्नुभयो? तपाईँहरू अब कति कति समय छ थाहा छैन, होइन? परमेश्वर चाहिँ त्यस अनन्तको परमेश्वर हुन्छ, उहाँको सुरु छैन र उहाँको अन्त छैन, बुझ्नुभयो? त्यसकारण हामी भनेको छौँ उहाँलाई विश्वास गर्नेले अनन्त जीवन पाउँछ, बुझ्नुभयो? त्यस कारणले गर्दा भन्नुभएको कि कुन चाहिँ कुरो गर्दा भन्नुभयो अनन्त जीवन प्रभु येशू मसीहले तपाईँ र मलाई दिनुहुन्छ, किनकि उहाँ अनन्तको परमेश्वर हुन्छ। जो अनन्तको छ उसले मात्र अनन्त दिन सक्नुहुन्छ, होइन र? भिखारीले तपाईँलाई करोड रुपियाँ दिन्छ र? उदाहरणको लागि, होइन? दिँदैन नि त। जो करोड करोड अरबौँको मालिक छ सायद तपाईँलाई करोड रुपियाँ दिनु सक्छ, होइन? भन्नु मतलब त्यही कुरो कि जो परमेश्वर अनन्तको छ, त्यसै कारण उहाँले अनन्त तपाईँलाई मलाई दिनुहुन्छ। कारण उहाँको चरित्र, पहिलो कुरोको चरित्र के? उहाँ सिद्ध परमेश्वर, उहाँमा एउटै पनि दाग छैन, एउटै पनि खोट छैन, एउटै पनि दोष लगाउने जग्गा छैन। अनि उहाँ अनन्तको परमेश्वर, उहाँको अन्त छैन। यसकारण उहाँ सुरु पनि उहाँको छैन, उहाँको अन्त छैन। मतलब उहाँलाई कुनै कुरोको सीमा छैन, बुझ्नु? सीमा, भारतको सीमा छ, नेपालको सीमा छ, होइन? होइन, सबै कुरोको सीमा छ, समयको सीमा छ, होइन? हाम्रो टाइम टेबलको सीमा छ। हामी मानिस जाति अथवा संसार सबै कुरोले बाँधिएको छ, तर परमेश्वर पनि त्यो कुरोले पनि बाँधिएको छैन, बुझ्नुहुँदैछ? उहाँ सबै कुरोमाथि अग्लो हुनुहुन्छ भन्नु हुँदैन, हाम्रो भाषामा अग्लो हुनुहुन्छ, त्यो सबैभन्दा माथि हुनुहुन्छ। तपाईँ र हामी बाँधिन्छौँ, जे पनि कुरोमा समयमा बाँधिन्छौँ, होइन? तपाईँ र हामी, होइन? कारण किन भन्दाखेरि हामी हरेक कुरोले बाँधिएका छौँ, त्यसै कारण हाम्रो मृत्यु छ अवश्य, बुझ्नुभयो? कहिले कहिले सोच्छु, आदम बाजे र हव्वा बोजूले पाप नगरेको भए त हामी कति बाँधिने थिएनौँ, बुझ्नुहुँदैछ? पापको कारणले गर्दा आज हामी बाँधिएका छौँ भने संसार बाँधेछ, प्राकृतिक बाँधेछ, बुझ्नुहुन्छ कुरा? बुझ्नुहुन्छ कुरा यो कुरालाई? त्यसमा प्रभुले भन्नुहुन्छ, के भन्नुभएछ? तपाईँ जसले प्रभु येशू मसीहलाई विश्वास गर्छ ऊ के भएको छ? स्वतन्त्र भएको छ, बुझ्नु? स्वतन्त्र भएको छ। येशूमा हामी स्वतन्त्र छौँ। यसकारण उहाँ अनन्तको परमेश्वर, उहाँको गुण अनन्तको परमेश्वर, उहाँ अनन्तको छ, उहाँको सुरु छैन, उहाँको सीमा छैन। तेस्रो कुरो, सर्वव्यापी परमेश्वर हुन्छ। अब भन्नुहुन्छ सर्वव्यापी परमेश्वर, त्यसो त ढुङ्गामा पनि होला, त्यसो त रुखमा पनि होला, होइन फेरि त्यो चाहिँ नबुझ्नु चाहिँ फेरि। सर्वव्यापी परमेश्वर भन्नुको मतलब चाहिँ तपाईँ जङ्गलको एकदमै एकदमै घना जङ्गलको बिचमा हुनुहुन्छ त त्यहाँ पनि तपाईँसँग परमेश्वर हुन्छ भन्ने बुझ्नुहुन्छ कुरा? कुरा बुझ्नुहुन्छ? तपाईँसँग है, यो थ्योरी नलगाउनुहोस् कि ए परमेश्वर चाहिँ यहाँ ढुङ्गामा पनि रहेछ, होइन, त्यो चाहिँ बुझ्नुहुँदैछ? त्यो चाहिँ होइन, त्यो चाहिँ गलत शिक्षा हो। परमेश्वर उदाहरणको लागि टोयलेटमा पनि तपाईँसँग परमेश्वर हुन्छ, तपाईँ त्यहाँ गएर प्रार्थना गर्न सक्नुहुन्छ, बुझ्नुहुँदैछ कुरा? भजन सङ्ग्रह 139 मेरो फेभरेट वचन हो बाइबलको, 1देखि लिएर 17-18सम्म फेभरेट वचन, तपाईँ त्यो गएर पढ्नुहोस्। दाउदले त्यहाँ भन्छ म परमेश्वरदेखि कहीँ पनि भाग्न सक्दिनँ भनेको छ, बुझ्नुभयो? मतलब भन्नु चाहेको के हो थाहा छ? म भाग्नु कोसिस गर्छु तर म भाग्न सक्दैन, त्यहाँ परमेश्वर म सँगसँगै हुन्छ भनेको, बुझ्नुहुन्छ कुरा? यसकारण परमेश्वर भनौँ म त सर्वव्यापी परमेश्वर भन्नुको मतलब सबै ठाउँमा हुनुहुन्छ भन्नु मतलब चाहिँ जब तपाईँ त्यहाँ हुनुहुन्छ त्यहाँ परमेश्वर तपाईँसँग हुन्छ, कुरो बुझ्नुहुन्छ कुरा? तर अब होइन, तपाईँ त्यहाँ हुनुहुन्छ तर परमेश्वरलाई पुकार्नुहुन्न भने परमेश्वर तपाईँसँग हुनुहुन्न। म जहिले पनि भन्छु बाइबलमा परमेश्वर सर्वज्ञानी पनि छ है। अलिकति तल गएर ओके, त्यो सेकेन्ड। अनि यो हामी सर्वव्यापीको विषयलाई हेर्छौँ भने यर्मिया 23:24 हामी पाउँछौँ परमेश्वर सबै ठाउँमा हुनुहुन्छ भन्ने कुरोलाई, होइन? अनि सर्वज्ञानी परमेश्वर, सबै कुरो जान्ने परमेश्वर, किन प्रार्थना गर्नु होला फेरि? मैले जहिले पनि भन्छु, तपाईँलाई थाहा छ?
सर्वज्ञानी परमेश्वर किन प्रार्थना गर्नु होला तर? जहिले पनि भन्ने गर्छु, त्यस कारण मलाई परमेश्वरले बोल्ने आवाज दिएको, त्यस कारण परमेश्वर भन्छ माग माग। मैले भने नि, म जङ्गलको बिचमा परमेश्वर त्यहाँ पनि हुनुहुन्छ, तर म जबसम्म उहाँलाई पुकार्दिनँ तबसम्म उहाँको उपस्थितिलाई म थाहा गर्दिनँ। बुझ्नुहोस् कुरा, बुझ्नुहुँदैछ? म जबसम्म पुकार्दिनँ। एउटा व्यक्तिले उद्धार पाउनलाई के गर्नुपर्छ? उसले आफ्नो पापको के गर्नुपर्छ? अङ्गीकार गर्नु। अङ्गीकारको शब्द के हो? बोल्नु भनेको, स्वीकार गर्नु भनेको, होइन र? म गल्ती गरेको, मैले यस्तो यस्तो गरेको छु भन्नु, माफी गर्नुहोस् भनेको नि, होइन र? ढोक्दा मात्रै हुँदैन नि त, भन्छ ए बोल्ने के हो, के खुट्टा लगाएर ढोकेको कुरा हुँदैन, बोल्ने होइन। भन्नु त परमेश्वरको सामने सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, सबै कुरो जान्नुहुन्छ। तपाईँ के गर्नुहुन्छ एक्लै बस्दा, तपाईँ एक्लै बाटोमा त के सोच्नुहुन्छ, के विचार गर्नुहुन्छ, के बोल्नुहुन्छ, के खानुहुन्छ, सबै कुरो जान्दछ परमेश्वरले। तर तपाईँलाई रोक्दैन, बुझ्नुहुन्छ कुरा? त्यही परमेश्वरको अनुग्रह, बुझ्नुहुन्छ? तपाईँलाई रोक्दैन, तपाईँलाई टोक्दैन, त्यो परमेश्वरको अनुग्रह। त्यसलाई हामी बुझ्न सक्छौँ, परमेश्वरको अगापे प्रेम हो हामीलाई, बुझ्नुभयो होइन? सर्वज्ञानी परमेश्वर, पहिलो यूहन्ना 3:20 हामी पाउँछौँ सर्वज्ञानी परमेश्वर। तपाईँले के सोच्नु हुँदैछ, के गर्नु हुँदैछ, के गर्नेवाला छ, सबै कुरो परमेश्वर थाहा छ। यसकारण हामी विश्वासीहरूले जीवनमा सबै कुरो गर्नभन्दा अगाडि प्रार्थना गर्नुपर्छ, प्रभुसँग माग्नुपर्छ, प्रभुसँग सल्लाह लिनुपर्छ, कारण उहाँले हाम्रो कुरो जान्दछ नि त, भोलि कुरो, बुझ्नुहुँदैछ? बेस्ट कुरो उहाँले तपाईँ र मलाई दिनुहुन्छ। हामी बाबाआमा छोराछोरीलाई पढाउँछौँ, किन पढाउँछौँ? कुटी कुटी पिटी पिटी बिचराहरूलाई 10 किलोको खाता किताब बोकाइ बोकाइ पढाउँछ, किन? हामीलाई थाहा छ त्यसको भविष्य अझ असल हुन्छ, होइन? लेकिन हामीले मानेको परमेश्वर जो सबै कुरो उहाँले जान्नुहुन्छ, अनि जब हामीले हाम्रो कुरोहरू उहाँलाई समर्पण गर्छौँ भने, उहाँलाई भन्छौँ भने, उहाँलाई पोखाउँछौँ भने, उहाँलाई बताउँछौँ भने, उहाँले सही डाइरेक्सन, अघि बिहानै मैले भन्दैन, हाम्रो परमेश्वर असल सल्लाहकार, असल शिक्षक, असल गुरु, असल मित्र हुनुहुन्छ कि तपाईँ मलाई सही कुरो सिकाउँछ सही समयमा। पर्खिनु चाहिँ परेका तर हामी पर्खिनु मान्दैन नि त कतिपल्ट, बुझ्नुभयो? हतार लागिहाल्छ साह्रो साह्रो, होइन? हामी मान्छे जाति नै, यो पनि एउटा मान्छेको चरित्र हो, यो पनि एउटा मान्छेको गुण हो। हतार लाग्ने मान्छेको गुण नै हो। कोही पनि मान्छे यस्तो हुने क्या, ढुक्कै अब त हुन्छ नि, ट्रेन पर्ख्यो 2 घन्टा भयो ट्रेनै आएको छैन हौ, 5 घन्टा भयो हिजो बेलुकादेखि ट्रेन पर्ख्यो आएकै छैन, हुँदैन नि त, बुझ्नुभयो? कहिले ट्रेन आउँछ, बुझ्नु भन्नु मलाई लाग्छ। यो पनि एउटा चरित्र हो मान्छेको पनि, होइन? अनि सर्वशक्तिमान परमेश्वर, परमेश्वर सबै कुरोको शक्तिशाली हुनुहुन्छ। त्यसो त परमेश्वरले किन अन्त युद्धहरू नरोकेको भन्नुहुन्छ कुरा? पहिलो कुरो बुझ्नु, एउटा कुरो मैले अघि तपाईँलाई भनिनँ, परमेश्वरले तपाईँ र मलाई कसरी बनाएको छ भन्नु जहिले भन्छु म, तपाईँ र मलाई रोबोट जस्तो बनाएको छैन है। रोबोटलाई चाहिँ चाबी लगाएपछि, ब्याट्री लगाएपछि चल्छ र त्यसले काम गर्छ, बुझ्नुभयो? तपाईँ र मलाई चाबी लगाएर परमेश्वरले चाबी लगाउने खालको मान्छे बनाएको छैन। परमेश्वर तपाईँ र मलाई स्वेच्छामा छोडिदिनु भएको छ, बुझ्नुभयो? यो नै उहाँको प्रेम हो, यो नै उहाँको अगापे प्रेम हो। स्वेच्छामा छोडेको कारणले गर्दाखेरि परमेश्वरले भन्नुहुन्छ, तँ इच्छा गर्छस् भने ठिक छ, तँ इच्छा गर्दैनस् भने प्रब्लम मलाई छैन, प्रब्लम तँलाई नै छ। बुझ्नुहुँदैछ कुरा? यस कारणले गर्दाखेरि परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, सबै कुरो गर्न सक्नुहुन्छ, तर सबै कुरो उहाँको समयमा उहाँले आफ्नो हिसाबमा गर्नुहुन्छ। म जहिले त्यो क्रुसको कथालाई, गेत्समनीको बगैँचादेखिको कथालाई म जहिले पनि याद गर्छु क्या। तर त जहिले पनि येशू प्रभुको कथालाई म याद, येशू प्रभु चाहिँ म भएको भए चाहिँ फु गरेर पाक्ला पुग्लो लडाइन्थ्यो क्या भन्नु कुरो हुन्छ। सर्वशक्तिमान परमेश्वर हो नि त उहाँ, होइन र? पाक्ला पुग्लो लडाइन्थ्यो नि, पाक्ला पुग्लो लडाइन्थ्यो, फु गरेर सबैजना बुङ बुङ लड्थ्यो होला क्या, खरानी हुन्थ्यो होला, बुझ्नुभयो? प्रभु येशू मसीह त्यति सामर्थ्यवान परमेश्वर थियो त्यो। तर किन उहाँ त्यति बेला त्यो सामर्थ्य देखाउनु भएन, त्यो भन्छ नि, त्यो शक्ति देखाउनु भएन उहाँले? किन? किनकि त्यति बेला त्यो कामको लागि आएको थिएन उहाँ। तपाईँ र मेरो लागि बलिदान मेमना सुदो पाठो भएर आएको थियो, त्यस कारण त्यो कुरो गर्नु भएन।
त्यो सबै कुरो सहनको लागि, त्यो सबै कुरो सहन उहाँ चुप रहनु भयो। हामी भन्छ नि दाँत बान्नु भयो क्या, कहिले भन्छ नि होइन, उहाँ सायद केही पनि गर्नु भएन, बुझ्नुभयो? त्यति शक्तिशाली, त्यति सामर्थ्य परमेश्वर हुन्थ्यो। यसकारण उहाँ सर्वशक्तिमान परमेश्वर हुन्छ होइन। हामी देख्छौँ भने हिब्रू 1:3मा हामी देख्छौँ उहाँ सर्वशक्तिमान परमेश्वर येशू प्रभु हुनुहुन्छ। परमेश्वर बुद्धिमान हुनुहुन्छ। याकुब 1:5 भनेको छ होइन, जसकोमा बुद्धिको कमी छ उसले माग, होइन? जसकोमा बुद्धि छ हामी त्यसलाई माग्न सक्छौँ नि होइन। उहाँको बुद्धि, त्यस कारण उहाँ सबै कुरोको बुद्धि उहाँमा छ। अब उहाँको बुद्धि नभएको भए तपाईँ र म बनिन्थ्यो होइन र? तपाईँ र मेरो रूप, तपाईँ र मेरो रङ होइन, प्राकृतिक खोला। एउटा कुरो भन्नु, परमेश्वरले जहिले पनि हामी गस्पल जब सुनाउँछौँ मान्छेलाई यो कुरो भन्छौँ, सूर्य चाहिँ सायद 10 किलोमिटर पहिला अलिक तल भएको भए संसार के हुन्थ्यो? राख हुन्थ्यो, या त गरमले मान्छे पोलेर मर्थ्यो। सूर्य अझै 10 किलोमिटर पछाडि भएको भए चिसोले मर्थ्यो मान्छे। परमेश्वरले के हुन्छ, उहाँको आफ्नो बुद्धिले सूर्यलाई ठिक ठाउँमा राख्नु भएको छ। बुझ्नुहुन्छ कुरा? त्यस कारण परमेश्वर बुद्धिमानी हुनुहुन्छ। उहाँले त्यो एकदमै तल राखेको भए हामी मर्थ्यौँ, तातो तातो आथा आथा भयो। अहिले त होइन 40-48 डिग्रीमा मान्छे पुत्रुक पुत्रुक मर्छ होइन। बेसी जाडो अस्ति कालिम्पोङ दार्जिलिङतिर होइन, बेसी जाडो धेरै मान्छे मऱ्यो होइन, कुरो हुँदैन। परमेश्वरले जे पनि कुरो राख्नुभएको छ उहाँको बुद्धिमत्ताले ठिक ठाउँ र सही ठाउँमा राख्नुभएको छ। बुझ्नुहुँदैछ कुरा? अनि उहाँको काम बुद्धिमत्ताको हुन्छ। याकुबको साइड 1:15, 16, 17मा त्यहाँ बुद्धिमत्ता, स्वर्गबाटको बुद्धिमत्ताको बारेमा त्यहाँ बताएको छ लाग्छ होइन। मैले भन्नु चाहेको चाहिँ परमेश्वर सबै, उहाँमा सबै कुरोको बुद्धि छ। अब सबैभन्दा संसारमा दुःख दिने कुरो नै वास्तवमा सूर्य हो नि त। सबै कुरोको सूर्य नजिक भयो भने मान्छेलाई पोल्थ्यो, टाढो भयो भने जाडोले मर्थ्यो। तर परमेश्वरले एकदम ठिक ठाउँमा राखिदिएको छ, कारण संसारलाई सबै कुरो ब्यालेन्समा होस् भनेर। त बुद्धिमत्ता हो नि त होइन। त्यस कारणले गर्दाखेरि हामी देख्छौँ नि यशायाह 55:8 र 9 हामी देख्छौँ परमेश्वर आत्मनिर्भर हुनुहुन्छ। परमेश्वर आत्मनिर्भर हुनु त उहाँलाई कसैको जरुरत छैन वास्तवमा, बुझ्नुहुन्छ? अघि भाइले भन्नुहुन्थ्यो परमेश्वरलाई दशांशको जरुरत छैन, यस तपाईँको 10 भागको जरुरत छैन परमेश्वर, यस तपाईँको उपस्थिति उहाँलाई जरुरत छैन। बुझ्नुहुन्छ कुरा? भन्नु हो भने तर हामी धन्यवादी छौँ कि उहाँले हामीलाई बचाउनु भयो, त्यस कारण हामी यहाँ छौँ। त्यस कारणले गर्दा मात्रै हामी यहाँ छौँ। हाम्रो कारणले गर्दाखेरि हामी यहाँ छैनौँ, परमेश्वरको कारणले गर्दा हामी यहाँ छौँ। यसो तर परमेश्वर आत्मनिर्भर छ, मतलब उहाँलाई कसैको जरुरत छैन, उहाँलाई कसैको खाँचो छैन, केही कुरोको आवश्यकता पर्दैन, केही कुरोको उहाँमा कमी छैन, बुझ्नुहुन्छ? तर उहाँ आफै आत्मा सम्पूर्ण कुरो हुनुहुन्छ होइन। उहाँले आफै आफूलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, उहाँले आफै आफूलाई सम्पूर्ण कुरो प्रोभाइड गर्न सक्नुहुन्छ, उहाँलाई केही पनि कुरोको जरुरत छैन होइन। परमेश्वर हामीलाई जीवन दिनुभएको छ, जुन चाहिँ जीवन होइन बाइबलमा हामी देख्छौँ होइन, उत्पत्ति 2:7 लेखेको छ होइन, मानिसलाई परमेश्वरले के गरेर गर्नुभएको छ अरे? नाकबाट जीवनको सास फुकिदिनु भयो भनेको छ। नाकबाट जीवनको सास फुकिदिनु भयो अनि मानिस जीवित प्राणी भयो भनेको छैन। त्योभन्दा पहिला मान्छे के थियो? ऊ लडिरहेको थियो माटोको डल्लो भएर, बुझ्नुहोस् कुरा, माटोको डल्लोबाट लडिरहेको थियो, आँखा नाक मुख कान सबै कुरो थियो तर बोल्दैन थियो। अनि नाकबाट जीवनको सास फुक्नु भयो मानिस जीवित प्राणी। यसकारण उहाँ आत्मनिर्भर परमेश्वर छ, उहाँलाई कसैको जरुरत छैन। जरुरत चाहिँ कसलाई छ? कसलाई जरुरत छ भन्नुहोस् त? तपाईँ र मलाई जरुरत छ परमेश्वरको। बुझ्नुहोस् कुरा, संसारमा भएको हरेक मान्छेलाई परमेश्वरको जरुरत छ। तपाईँको वरिपरि भएको साथी सङ्गीलाई परमेश्वरको जरुरत छ, परमेश्वरलाई जरुरत छैन होइन।
परमेश्वर मतलब अपरिवर्तनीय परमेश्वर हुन्छ। तपाईँ र म जस्तो बदलिबस्दैन क्या। एकछिनमा खुसी भएको, एकछिनमा बुझ्नुहुन्छ, एकछिनमा केही कुरो गरेको एकछिनमा गर्दिनँ भने परमेश्वर घरिघरि परिवर्तन हुन्न। त्यस कारण परमेश्वर तपाईँ र मलाई एकपल्ट उद्धार गरेको छ, ए त्यो त लागेको बिग्रिन्छ, खोज्छु, परिवर्तन नहुने परमेश्वर हुन्छ। बुझ्नुहुन्छ कुरा? उहाँ परिवर्तन हुनुहुन्न। तपाईँ र म परिवर्तन, हामी के भन्छ थाहा छ नानीहरूलाई, ए बेसी बदमास गर्छ ल अबदेखि के ल्याइदिउँ तँलाई म। परिवर्तन भएको नि त। हामी हिजोसम्म खुसी साथ ल्याइदिउँ है, खुसी साथ दिउँ, भोलि बिगाऱ्यो हामी भोलिको दिनमा भनेको तैँले बिगार्छ ल्याउँदिनँ अबदेखि। परिवर्तन हामी हुन्छ। हाम्रो बोलीमा, हाम्रो सोचमा, हाम्रो वचनमा, हाम्रो हिँड्ने तरिकामा, काम गर्ने, हामी काम कति परिवर्तन गर्छौँ होइन, लुगा कति परिवर्तन गर्छौँ होइन, कपालको हेयरस्टाइल कति परिवर्तन गर्छौँ होइन, मेकअपको कति परिवर्तन, मतलब थाहा छ हामी हरेक दिन। अस्ति विश्व भाइले भन्नुहोस् है, अस्तिको वचन तपाईँलाई याद छ? अनि परिवर्तन होइन, तर परमेश्वर परिवर्तन हुन्न। उहाँ त्यो उत्पत्तिको परमेश्वर हुन्थ्यो, आज पनि त्यही परमेश्वर हुनुहुन्छ, अबको 1000 सालपछि पनि त्यही परमेश्वर हुनुहुन्छ, अनि त्यही प्रकारले काम गर्नुहुन्छ, कुनै नयाँ तरिका छैन। बुझ्नुहुन्छ? यसकारण परमेश्वर कहिले पनि परिवर्तन हुँदैन। यसकारण हामीले आत्मनिर्भरताको तपाईँले प्रेरित 17:25 तपाईँले पढ्न सक्नुहुन्छ। अनि अपरिवर्तनीय परमेश्वर, परमेश्वर कहिले पनि बदलिनु भन्नु त मलाकी 3:6 पढ्न सक्नुहुन्छ। सर्वोच्च परमेश्वर, सगरमाथा भन्दा पनि उच्चको परमेश्वर, बुझ्नुहुन्छ नि होइन? माउन्ट एभरेस्ट भन्दा पनि उच्चको परमेश्वर होइन, बुझ्नु भने होइन? संसारको सबैभन्दा अग्लो मान्छे को छ मलाई थाहा छैन, त्योभन्दा पनि अग्लो अब हाम्रो भाषामा बुझ्नु कुरो बुझ्नुहुन्छ अथवा होइन, माउन्ट एभरेस्ट चाहिँ, माउन्ट एभरेस्ट चाहिँ संसारको सबैभन्दा उच्च स्थानमा होइन ठाउँ छ होइन माउन्ट एभरेस्ट, बुझ्नुभयो? समुद्रदेखि पनि कति हजार उयो छ समुद्रदेखि भनौँ मतलब सर्वोच्च परमेश्वर, त्योभन्दा पनि महान परमेश्वर, त्योभन्दा पनि उच्चको परमेश्वर, उसको उचाइमा कोही पनि जान सक्दैन, उसको उचाइसम्म कोही पनि परमेश्वर छैन। बुझ्नुभयो? सर्वोच्चको परमेश्वर। पहिलो तिमोथी 6:15, सर्वोच्चको परमेश्वर। परमेश्वर अनुग्रहकारी हुनुहुन्छ। तपाईँ र मैले उद्धार पाउने लायकको थियौँ, तपाईँ र मैले उद्धार पाउने लायकको थियौँ, अथवा तपाईँ र म स्वर्ग जाने लायकको थियौँ? थिएनौँ। तर परमेश्वरले हाम्रो लागि बाटो खोलिदिनु भयो, मेरो अनुग्रहद्वारा तिमीहरू बाँच्नेछौ होइन। प्रभु येशू मसीहको अनुग्रहद्वारा आज हामी बाँचेका छौँ। तपाईँ र मेरो परिश्रमले गर्दा होइन, तपाईँ र मेरो मेहनतले गर्दा होइन, तपाईँ र मैले गरेको राम्रो कामले गर्दा तपाईँ र मैले उद्धार पाएका छैनौँ। तर पाउनुको मतलब परमेश्वरको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ। एफिसी 2:7 भन्दछ। तपाईँ र मेरो परिश्रमले, तपाईँ र मेरो मेहनतले हामीले उद्धार पाएको छैनौँ। तपाईँ र म चर्च आएको कारणले त होइन। बाइबलले यति मात्र भन्छ, तपाईँ र मैले कबुल गर्नुपर्छ भन्छ, मानिलिनुपर्छ। मानिलिनु भन्नुको मतलब चाहिँ यो होइन कि मैले सही गर्दैछु भन्ने कुरोको मानिलिनु हुँदैन। मानिलिनुको मतलब चाहिँ यो हुँदछ, मैले गल्ती गरेको छु, यस कारण मलाई यो कुरोको जरुरत छ। बुझ्नुहुन्छ कुरा? किन हामी पापमा थियौँ, हामीले गल्ती गरेको थियौँ, अनि परमेश्वरलाई हामीले यो भनिरहेको थियौँ, प्रभु अब म यो पाप गर्दिनँ, तर मलाई तपाईँले स्वर्ग दिनुहोस् न भनेको। बुझ्नुहुन्छ कुरा? होइन, एउटा परमेश्वरलाई फकाएको शब्दले कुरा बुझ्नु होइन। परमेश्वरले हामीलाई त्यो अनुग्रह दिनुभएको छ, जसको अनुग्रहद्वारा तपाईँ र म परमेश्वरको, यूहन्ना 1:12 भन्दछ, हामी परमेश्वरको सन्तान कहलाएका छौँ। परमेश्वरको सन्तान को? येशू प्रभु। येशू प्रभुका बराबरी तपाईँ र म, बुझ्नु कुरा होइन? यस कारणले गर्दा परमेश्वर दयालु हुनुहुन्छ। परमेश्वर दयालु हुनुहुन्छ है। बुझ्नुहुन्छ? कहिलेकाहीँ हामी दयालु मान्छे यस्तो बोल्छ भन्ने सोच्छौँ क्या, बुझ्नुहुन्छ कुरा होइन? दयालु भन्नु त परमेश्वर उहाँ दयालु हुनुहुन्छ।
दया देखाउन सदा तयारी हुनुहुन्छ, तर दया थाप्नु पर्यो नि त तपाईँले, बुझ्नुभयो होइन? उहाँ दया दिनु तयारी हुनुहुन्छ। के त उद्धार सारा संसारको लागि छैन र अहिले? तर यति मात्र किन? हामी यति मात्र किन? मुम्बईमा सायद 15 लाखभन्दा 20 लाखभन्दा बेसी नेपालीहरू छ, 20 लाखभन्दा बेसी नेपालीहरू छ, तर हामी यतिजनामा छ, के उनीहरूको लागि त्यो अनुग्रह छैन र? छ। त्यो दया परमेश्वरले देखाएको छैन र? देखाएको छ। थाप्दैन नि त मान्छेले, बुझ्नुभयो? त्यसलाई स्वीकार गर्दैन, लिँदैन। तर परमेश्वर दयालु हुनुहुन्छ, बुझ्नु? परमेश्वर दयालु हुनुहुन्छ। उहाँको चरित्र, उहाँमा दया नभएको भए तपाईँ र मैले उद्धार पाउने थिएन, बुझ्नुभयो कुरा? तपाईँ र मैले उद्धार पाउने थिएन उहाँमा दया नभएको भए, होइन? एफिसी 2:4 आउँछ हामी। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वरको प्रेम कहिले पनि, परमेश्वरको प्रेमको अन्त कहिले पनि छैन। तपाईँलाई थाहा छ? बाइबलले भन्छ होइन, बाइबलले भन्छ परमेश्वरको वचन पुरा हुन्छ, संसार बितेर जान्छ भन्छ होइन? वचनमा के देख्छौँ हामी? बाइबलमा परमेश्वरको प्रेम देख्छौँ होइन र? क्रुसमा के देख्छौँ? परमेश्वरको प्रेम देख्छौँ। आदमको बगैँचामा के देख्छौँ? परमेश्वरको प्रेम देख्छौँ होइन? हामी देख्छौँ कैदमा गए इजरायलीहरू, के देख्छौँ? परमेश्वरको प्रेम देख्छौँ होइन र? होइन, इजरायली कठिनाइमा परे, त्यहाँ के देख्छौँ? परमेश्वरको प्रेम देख्छौँ होइन र? परमेश्वरको प्रेमको अन्त छैन। परमेश्वर यसकारण प्रेमी परमेश्वर। तपाईँ र मलाई प्रेम गर्न उहाँ थाक्नुहुन्न। तपाईँ र मलाई प्रेम गर्न उहाँ हरेस खानुहुन्न। के साह्रो बदमास हो, वाक्क लागिसक्यो, दिक्क लागिसक्यो पनि भन्नुहुन्न बुझ्नुहोस् कुरा। उहाँ प्रेम गर्न थाक्नुहुन्न, उहाँ प्रेम गर्न ढिलो गर्नुहुन्न, उहाँ प्रेम गर्न, उहाँको प्रेम कहिले पनि कम हुँदैन तपाईँ र म। बरु हामी त्यो प्रेमदेखि वास्तवमा हामी पो भाग्छौँ, प्रब्लम त त्यो छ होइन र? उदाहरणको लागि कतिजनाको नानीहरू छ, कतिजनाको नानीहरू छ, त्यो नानी चाहिँ तपाईँ हुनुहुन्छ, त्यो आमा अथवा त्यो बाउ चाहिँ परमेश्वर हुनुहुन्छ, बुझ्नुहुन्छ कुरा? हामी नानीलाई माया गर्न चाहन्छ नि, नानी भाग्छ क्या, बुझ्नुभयो? कुद्छ क्या, नानी मिठाई मिठाई ठपक्क खुर्र कुदेर, बुझ्नु? मिठाई दिनुको मतलब के हो तपाईँलाई थाहा छ? वास्तवमा त्यो व्यक्तिले नानीलाई माया गर्नु चाहेको, प्रेम गर्नु चाहेको, अँगाल्न चाहेको नि त। मिठाई पाउँछ, कुद्छ। हामी पनि विश्वासी कहिलेकाहीँ त्यस्तै हुन्छ, परमेश्वरको प्रेम चाहिन्छ, देख परमेश्वरले केही दियो कि त ताप्छु, चाहिँदैन मलाई परमेश्वरको प्रेम, बस मेरो कुरो पुग्यो। तर पनि परमेश्वर प्रेमी हुनुहुन्छ, परमेश्वर कहिले थाक्नुहुन्न प्रेम गर्नु, बुझ्नु? यो कुरा बुझ्नुहोस्। अनि परमेश्वर असल हुनुहुन्छ, अनि परमेश्वर असल हुनुहुन्छ, परमेश्वर प्रेमी हुनुहुन्छ भनेर तपाईँलाई थाहा छ नि होइन? दोस्रो कोरिन्थी 13 अध्याय, दोस्रो कोरिन्थी 13:11 लेखेको छ परमेश्वर प्रेमी हुनुहुन्छ। परमेश्वर हरेक कुरो असल गर्नुहुन्छ। उहाँले हरेक कुरो, उहाँले बनाउनु भएको कुरो कुन कुरो चाहिँ खराब थियो? आदमको बगैँचामा कुन कुरो चाहिँ खराब थियो? वास्तवमा कुनै पनि कुरो खराब थिएन, बुझ्नुभयो? खराब चाहिँ कसले लिएर आएको? शैतानले मान्छेमा आदम के भन्छ, के अरे हावा बोजूलाई हालिदिएको भयो त, बुझ्नुभयो? केही पनि खराब थिएन, तर त्यो हालिदिएको मात्रै थियो, बुझ्नुभयो कुरा होइन? परमेश्वरले जे पनि कुरो बनाउनु भयो संसारमा, सबै कुरो वास्तवमा अनन्त थियो, सबै कुरो राम्रो थियो, सबै। यस कारण त परमेश्वरले भन्छ न, सबै कुरो असल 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 लेख्छ नि तपाईँले होइन? जे पनि कुरो भयो असल भयो, असल भयो। तपाईँले उत्पत्ति 1 अध्यायमा पढ्नुहोस् त, जे पनि कुरो भन्नुभयो असल असल होइन? अस्ति विश्वबारे सेयरिङ गर्नु हुँदैन उहाँले होइन? मान्छेलाई बनाउनु त्यो पनि असल थियो होइन? खराब चाहिँ कसरी होइन? खराब मानिस आज पनि हामीमा, हामी भन्छौँ ममा खराब छ, त्यसकोमा खराब छ, उसकोमा खराब छ, यसकोमा खराब छ। वास्तवमा ऊ व्यक्तिमा खराब भएन, उसको जीवनमा शैतानले कतिपल्ट काम गरेको छ, कति उसको शैतानिक विचार आइरहेको छ, शैतानिक बोली वचन आइरहेको छ। तर वास्तवमा ऊ व्यक्तिलाई, त्यो व्यक्तिलाई परमेश्वरले असल बनाएको, बुझ्नुहुन्छ? त्यो व्यक्तिलाई परमेश्वरले असल गर्नुभएको अनि उहाँको महिमाको लागि बनाएको। यस कारणले गर्दाखेरि हामी जब पनि परमेश्वरको लोकहरू हामीले धेरैपल्ट कुनै पनि व्यक्तिलाई असल प्रकारले हेर्न सिक्नुपर्छ, असल भन्न सिक्नुपर्छ, असल बोल्न सिक्नुपर्छ। यस कारण परमेश्वर असल हुनुहुन्छ अनि परमेश्वर पवित्र हुनुहुन्छ।
उहाँको पवित्रतालाई हामी वर्णन गर्न सक्दैनौँ। तपाईँलाई थाहा छ होइन? सबै कुरो जति पनि यहाँ गुण छ उहाँको गुणहरूलाई कम्पेरिजन छैन, कुनै पनि कुरोले उहाँलाई नापतोल गर्न सक्दैन। उहाँ पवित्र हुनुहुन्छ। उहाँमा कुनै एउटा उहाँ पवित्र हुनुभएको कारणले गर्दाखेरि नै हाम्रो पाप क्षमा भएको हो। उहाँ पवित्र नहुनु भएको भए हाम्रो पाप क्षमा हुने थिएन। बस काफी यति नै कुरो होइन र? तपाईँलाई थाहा छ नि, बोरिङको पानी पनि आउँछ, बिएमसीको पानी पनि आउँछ। तपाईँ घरमा दुईवटा पानी हुन्छ, कुन चाहिँले लुगा धुनुहुन्छ? बिएमसीको पानी लुगा धुन्छ नि होइन र? सफा हुन्छ, बुझ्नुभयो होइन र? परमेश्वरको प्रेम अब भनौँ त्यस्तै प्रेम, उहाँको प्रेम अति पवित्र छ। संसारको कुनै पनि कुरोले उहाँको पवित्रतालाई दर्जा लिन सक्दैन। उहाँ त्यति पवित्र हुन्छ। त्यसकारण उहाँ पवित्र भएको कारणले गर्दाखेरि नै हामी अपवित्र मान्छेलाई उहाँको त्यो पवित्र रगतले हामी धुएका छौँ। अनि हामी पनि के भएका छौँ? के भएका छौँ? पवित्र पवित्र भएका छौँ जस्तो लाग्छ होइन? पुरा पवित्र भएका छौँ रियलमा। यस, हामी पुरा पवित्र भएका छौँ, किनकि येशूको रगतले बितेको पाप, अहिलेको पाप, आउनेवाला पापलाई सबै कुरोलाई पखालेको छ। बुझ्नुहुन्छ कुरा? यसकारण हामी पवित्र छौँ। यसकारण हामी बाइबल भन्छ पत्रुस, हामी पवित्र कहलाइएका छौँ, पवित्र जाति हौँ। उहाँ पवित्र हुनुहुन्थ्यो, त्यसकारण हामीमा त्यो पवित्रता आएको छ। अन्तिम कुरो, परमेश्वरलाई आरिस पनि लाग्छ, थाहा छ? अघि कतिजनाले होसेको पुस्तकलाई सुन्नुभयो? परमेश्वर आरिस भन्छ तर आरिस गर्नुहुन्छ। यस, परमेश्वर आरिस गर्ने परमेश्वर छ। यो सुन्दाखेरि कस्तो कस्तो लाग्छ तपाईँलाई? याद छ परमेश्वरमा यो पनि छ र? यस, परमेश्वर आरिस गर्छ। किन आरिस गर्छ तपाईँलाई थाहा छ? उहाँ जस्तो पाए त्यस्तो कुरोमा आरिस गर्दैन, फेरि फोकटे फोकटे कुरोमा, हौडे कुरोमा आरिस गर्दैन। परमेश्वर आरिस गर्नुको मतलब चाहिँ, आरिस गर्नुको मतलब हामी तपाईँ र हामीमा आरिस गर्छौँ। कस्तो कुरोमा आरिस गर्छौँ? कहिलेकाहीँ नहुने फोकटो कुरोमा आरिस गर्छौँ। परमेश्वर को हुनुहुन्छ? सारा संसारलाई बनाउने परमेश्वर हुनुहुन्छ भनेर हामी भन्छौँ होइन? अब सारा संसारलाई बनाउने परमेश्वर भन्दा भन्दै जान्दा जान्दै थाहा हुँदा हुँदै पनि परमेश्वरले बनाएको कुरोलाई पूजापाठ गर्छ भने के हुन्छ? त्यस कारण आरिस। बुझ्नुभयो कुरा? तपाईँले प्रस्थान 20:5 पढ्नुहोस् त, परमेश्वर के भनेको छ? डाहा परमेश्वर, डाहाको परमेश्वर भन्छ। मलाई आरिस लाग्छ भनेको छ, बुझ्नु हुँदैन? नेपालीमा अलिक शब्द राम्रो छ होइन, डाहा अलिक बुझ्दैन, तर आरिस लाग्छ परमेश्वर। तिमीहरूले अरू मूर्ति पूजा गर्यो भने मलाई आरिस लाग्छ भन्यो क्या होइन? अरू कुरोमा बेसी प्रेम गर्यो मलाई आरिस लाग्छ, अरू कुरोमा तिमीहरूले माया गर्यो मलाई आरिस लाग्छ भन्नु त पुरा कुरो परमेश्वरलाई हामीबाट चाहिन्छ। बुझ्नुहोस् कुरा? यसकारण परमेश्वरले डाहा गर्नुको मतलब चाहिँ हामीलाई प्रेम गर्नको लागि होइन? होइन, परमेश्वरले हामी त्यो मलाई त त्यसले कम्ती दियो, मलाई यसले यति दियो, त्यो खालको डाहा होइन, होइन? तर उहाँले बनाउनु भएको सृष्टि त्यस परमेश्वरलाई पुज्न पर्नेमा, त्यस परमेश्वरको आराधना गर्न पर्नेमा उहाँले बनाएको कुरोलाई आराधना गर्छ भने त्यसमा परमेश्वर डाहा गर्नुहुन्छ, त्यसमा परमेश्वर आरिस गर्नुहुन्छ। मतलब चाहिँ के हो होइन? हामी भन्ने गर्छौँ स्वर्ग र पृथ्वी कसले बनाएको? अब स्वर्ग र पृथ्वी परमेश्वरले बनाएको हो भनेपछि स्वर्ग र पृथ्वी भएको हरेक थोक कसको हो? अब त्यसलाई म पूजापाठ गर्छु भने, त्यसलाई म आराधना गर्छु भने के हो? को आरिस गर्छ? परमेश्वर आरिस गर्छ होइन र? कसले आरिस गरेको? शैतानले आरिस गरेको होइन, प्रभु येशू परमेश्वरसँग होइन। त्यस कारण परमेश्वरले उसले सोच्दा सोच्दै उसले त्यो ठाउँमा नपुगिकन उसको सोच पुगेको थियो, त्यति बेला नै के गर्यो? स्वर्गदूतलाई, लुसिफरलाई परमेश्वरले संसारमा गिराएको छ, किनकि उहाँ त्यो चाहँदैन थियो। बुझ्नुभयो? जब हामी हाम्रो अनि एउटा कुरो चाहिँ मलाई लाग्छ, हामी परमेश्वरको आराधना गर्न, परमेश्वरमा अघि बढ्न, परमेश्वरको कुरोहरूमा अघि बढ्न, अघि सर्न हामीले आरिस गर्नु चाहिँ पर्छ। राम्रो लाग्छ मलाई यो कुरो म सोच्दाखेरि।
पावलले, होइन, पावलले भन्दछ, जसले पनि जे पनि कुरो गर्दैछ, आरिसमा हो चाहे कम्पिटिसनमा हो चाहे जेमा पनि होस्, तर सुसमाचार त प्रचार भइरहेको छ भनेर एक ठाउँ लेखिएको छ। अनि भन्नुको चाहेको मतलब जेसुकै होस्, जे पनि होस्, तर उसले परमेश्वर काम त गरिरहेको छ, प्रभुको राज्य त बढिरहेको छ भन्ने कुरो पावलले भनेको बुझ्नु कुरा। यस कारणले गर्दा जब हामी आरिस गर्छौँ भने परमेश्वरका कुरोहरूमा अघि बढ्ने कुरोमा आरिस गर्नुपर्छ, होइन? बाइबलले भन्छ, होइन, जब हामी केही कुरोमा घमण्ड गर्छौँ भने परमेश्वरमा उद्धार पाएको कुरोमा हामी घमण्ड गर्न सक्छौँ, अरू कुरो केही पनि छैन, किनकि उद्धार परमेश्वरबाट पाएको नि त, होइन? यस कारण अरू कुरोको घमण्ड हामी सुन्दर छौँ अरे, लायकको छ अरे, राम्रो पैसा कमाउँछ अरे, राम्रो जब छ अरे, त्यो सबै कुरो सकिन्छ, होइन? त्यो सबै कुरो अन्त हुन्छ। तर परमेश्वर जो हुनुहुन्छ उहाँमा हामी उद्धार पाएको छौँ, त्यो चाहिँ हामीसँग अनन्त छ, होइन? त्यो चाहिँ हामीसँग अनन्त छ। परमेश्वर हामीसँग अनन्त छ। मैले प्रभुलाई पाएको छु, यो मेरो घमण्डको कुरो, किनकि उहाँ मसँग अनन्त हुनुहुन्छ। यस कारणले गर्दाखेरि, होइन, यहाँनिर हामीले 17वटा मात्रै मैले तपाईँको परमेश्वरको गुणको बारेमा बताएँ, तर यो वास्तवमा 26वटा छ। हामीले सायद विश्व भाइले क्लासेस गर्दाखेरि यहाँ पढाएको थियो, मलाई थाहा छ। अनि यो कुरोले पहिलो कुरो के हो? परमेश्वर सिद्ध हुनुहुन्छ। दोस्रो कुरो परमेश्वर अनन्त हुनुहुन्छ। तेस्रो कुरो परमेश्वर सर्वव्यापी परमेश्वर हुन्छ। चौथो कुरो सर्वज्ञानी परमेश्वर हुन्छ। पाँचौँ कुरो परमेश्वर सर्वशक्तिमान परमेश्वर। छठा कुरो परमेश्वर बुद्धिमान हुनुहुन्छ। सातवां कुरो परमेश्वर आत्मनिर्भर हुनुहुन्छ। आठवां कुरो परमेश्वर अपरिवर्तनीय, मतलब परमेश्वर कहिले परिवर्तन नहुने परमेश्वर हुन्छ। नौवां कुरो परमेश्वर सर्वोच्चको परमेश्वर हुन्छ, मतलब एकदमै उच्चमा राखिने परमेश्वर हुन्छ। परमेश्वर अनुग्रहकारी परमेश्वर हुन्छ। परमेश्वर दयालु हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर असल हुनुहुन्छ। परमेश्वर पवित्र हुनुहुन्छ। अनि परमेश्वर जलन राख्ने परमेश्वर अथवा डाहा गर्ने परमेश्वर अथवा परमेश्वर आरिस गर्ने परमेश्वर हुन्छ। यसकारण यो कुरोलाई तपाईँले नभुल्नुहोस् कि अब तपाईँ भन्नुहुन्छ परमेश्वरमा, अब हामी भन्न यो कुरो बुझ्न सक्छौँ, परमेश्वरमा कमी कि हामीमा कमी रहेछ त्यसो भए। अनि यो सम्पूर्ण वचनलाई बुझ्दाखेरि परमेश्वरमा सबै कुरो छ भनेको छ नि त, कमी कसकोमा छ? अब हामी परमेश्वरमा त्यस प्रकारको विश्वासमा हामी तपाईँ हामी बढ्नुपर्छ। त्यस डिपेन्ड त्यस प्रकारको समर्पणतामा हामी प्रभुमा बढ्नुपर्छ। त्यो जोसमा, त्यो उत्साहमा, त्यो छुटकारा पाएको सोचमा हामी, होइन, के अरे प्रभुको जीवन जिउन पर्छ। तपाईँहरूलाई एक दिन छुट्टी पाउँदा कति मजा आउँछ? एक दिन 2 घन्टा 3 घन्टा छुट्टी पाउँदा कति मजा आउँछ काम गर्ने तपाईँहरू? या त हप्तामा एक दिन तपाईँलाई छुट्टी पाउँदा कस्तो लाग्छ? मङ्गलबार कहिले आउँछु, सोमबार कहिले चाहिँ आउँछ, बुझ्नुभयो कुरा? वास्तवमा त्यो भन्नु चाहेको त तपाईँले सोच्नु चाहेको चाहिँ म यो स्वतन्त्र हुने दिन हो भनेको नि त, बुझ्नुभयो कुरा होइन त्यो दिन होइन र? त्यसै कारणले गर्दा हामी ख्रिस्ट येशूमा हामीले सम्पूर्ण स्वतन्त्र पाएको छौँ, सम्पूर्ण छुटकारा, सम्पूर्ण कुरो परमेश्वरमा छ, जुन परमेश्वरलाई तपाईँ र मैले विश्वास गरेको छौँ। अनि त्यो परमेश्वरबाट नै सबै कुरोको स्रोत र सबै कुरोको मुहान उहाँमा छ। बुझ्नुभयो? म जहिले भन्छु, प्रभु तपाईँ सबै कुरोको स्रोत छ, तपाईँ सबै कुरोको मुहान हो, सबै कुरोको स्रोत र मुहान चाहिँ तपाईँ हो। सबै कुरो उहाँमा नहुने कुरो केही पनि छैन। संसारको मेटेरियल थिङ्सदेखि लिएर आत्मिक थिङ्स लिएर आत्मिक कुरोदेखि लिएर दिमागी तौरदेखि लिएर विवेकी तौरदेखि सबै कुरो परमेश्वरको। बुझ्नुभयो? उहाँ नै हाम्रो स्रोत हुनुहुन्छ। हामी यो प्रकारले बुझ्नुपर्छ। अब उहाँ त्यो सबै कुरोको स्रोत हुनुहुन्छ भने म जस्तो फुच्ची मान्छेहरूको प्रार्थना सुन्नुहुन्छ? यस, सुन्नुहुन्छ। उहाँले के भन्छ? उहाँ प्रेमी हुनुहुन्छ, उहाँ अनुग्रही हुनुहुन्छ। बुझ्नुहुन्छ? उहाँ प्रेमी हुनुहुन्छ, उहाँ होइन। अब हामी यो कुरो बुझ्न सक्छौँ, अरे परमेश्वर सिद्ध हुनुहुन्छ, उहाँ अनन्तको परमेश्वर, सर्वज्ञानी परमेश्वर, सर्वव्यापी परमेश्वर, होइन, सर्वशक्तिमान परमेश्वर, बुद्धिमान परमेश्वर, अनन्तको परमेश्वर छ भने त अन्त उहाँ सबै कुरो जान्दछ नि, किन र होइन? म घिनलाग्दो भयो भने, म यस्तो भयो भने, म त्यस्तो भयो भने, तर पनि परमेश्वर प्रेमी हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। बुझ्नुहुँदैछ? परमेश्वर यो तपाईँ र मेरो जीवन चाहिँ दुईटा कुरोमा अड्केको छ मलाई क्या। परमेश्वर प्रेमी हुनुहुन्छ, यो कुरा बुझ्नुहोस्।
तपाईँको जीवन जस्तै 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 घिनलाग्दो थर्ड क्लास भए तापनि परमेश्वर तपाईँलाई प्रेम गर्न छोड्नु भएको छैन। तपाईँ परमेश्वर कहाँ फर्केर आउनुहोस्। बुझ्नुभयो? परमेश्वर दयालु हुनुहुन्छ। तपाईँले जस्तै घिनलाग्दो पापको जीवन जिएको होस्, जस्तै डरलाग्दो प्रकारको जीवन किन नहोस्, तर उहाँ दया गर्नमा के हुनुहुन्छ? उहाँ छिटो हुनुहुन्छ। बुझ्नुहुँदैछ कुरा? त्यस कारणले गर्दा उहाँको अनि यो कुरो तपाईँ रिग्रेटको क्रिस्चियन जीवन हुनुहुन्छ, म त पुरा पाप गरेको छु, ला चर्चमा गयो, कसले के भयो, मान्छेले भन्ला त तपाईँलाई परमेश्वरले भन्दैन। बुझ्नुहुन्छ कुरा? अनि त्यो मान्छेले वास्तवमा परमेश्वरको चरित्रलाई बुझेको छैन, उसले तपाईँलाई भन्छ। यस कारणले गर्दा परमेश्वर प्रेमी हुनुहुन्छ। यस कारण परमेश्वर तपाईँ र मलाई अनुग्रह दिन सधैँ तयार हुन्छ, सधैँ तयार हुन्छ। तपाईँले म उद्धार पाओस् भनेर परमेश्वरको मन हो त्यो, उहाँको त्यो इच्छा हो, होइन? यस कारणले गर्दाखेरि परमेश्वर सर्वोच्च पनि हुनुहुन्छ, तर हामीलाई प्रेम गर्न, हामीलाई माया गर्न, हामीलाई दया देखाउन, हामीलाई अनुग्रह देखाउन, हाम्रो लागि अच्छाइ गर्न, हामीलाई पवित्र तुल्याउन यो संसारमा मानिस भएर, पुत्र भएर येशू प्रभु क्रुसमा मर्नुभएको। बुझ्नुभयो? सर्वोच्च मात्रै हुनु भएन, सर्वज्ञानी मात्रै हुनु भएन, सर्वशक्तिमान मात्रै हुनु भएन, तर उहाँ हामीलाई प्रेम गर्न, माया गर्न, अनुग्रह देखाउन, दया देखाउन, प्रेम देखाउन, अच्छाइ गर्न, हामीलाई असल गर्न, हामीलाई पवित्र पार्न यो संसारमा हाम्रो लागि येशू प्रभु आउनुभयो। यसकारण हामीलाई क्रुसमा मर्नुभयो तपाईँ र मेरो लागि। अनि उहाँले हामीले गर्न पर्ने कुरोहरू सबै कुरो उहाँले के गरिसकेको छ? त्यो क्रुसमा पे गरिसकेको छ, त्यो क्रुसमा तिरो तिरिसकेको छ। अब हामीले गर्न पर्ने कुरो केही पनि छैन उहाँमा। हामी उहाँमा त्यो तिरो तिरेको कारण धन्यवादी भएर विश्वासयोग्य जीवन जिउने उहाँसँग मात्र हो। परमेश्वर त्यस प्रकारको आशा हामीमा गर्नुहुन्छ, त्यस प्रकारको प्रेम तपाईँ र ममा गर्नुहुन्छ, त्यस प्रकारको विश्वास तपाईँमा गर्नुहुन्छ। तपाईँ र ममा त्यस प्रकारको विश्वास परमेश्वरले गर्नुहुन्छ। मैले यसलाई उद्धार देख्छु, यस यो व्यक्ति प्रभुमा, यो व्यक्ति मेरो अनुसारको जीवन जिउँछ, यस यो व्यक्तिलाई मैले यति खर्च गरेको छु, यो व्यक्तिले मेरो जीवनको उद्देश्यलाई पुरा गर्छ। परमेश्वर त्यो दृष्टिकोणले हेर्छ, त्यो इच्छाले हेर्छ, त्यो सोचले हेर्छ, त्यो प्रेमले हेर्छ, त्यो अनुग्रहताले हेर्छ परमेश्वरले। बुझ्नुहुन्छ? यसकारण हामी उहाँमा छुटकारा पाएको व्यक्तिहरू, हामी उहाँमा चङ्गाई पाएको व्यक्तिहरू, हामी उहाँमा विजयको जीवन पाएको व्यक्तिहरू। अघि हामीले पढ्दैनौँ, दानियलले कसरी विजयको जीवन पाए? विश्वासी थियो, आफ्नो विश्वासलाई के गरेन, के भन्छ नेपाली शब्द र मजाको शब्द छ, आफ्नो विश्वासलाई डगमगाएन पनि भन्छ। यहाँ त उसले आफ्नो विश्वासलाई बेचेन क्या। अब आफ्नो विश्वासलाई बरु जेसुकै होस् मर्छु तर म यो विश्वासमै जिउँछु, होइन? जब हामी त्यो विश्वासमा जिउँछौँ भने परमेश्वरले अरू कुरो काम गर्नु थाल्छ, होइन? त्यहाँ विश्वासमा दानियल खडा भएको छ भने काम गर्ने परमेश्वर छ है, बुझ्नुभयो? त्यहाँ हामी विश्वासीहरूलाई आफ्नो विश्वासमा खडा रहन मात्रै सिक्नुपर्छ, अडेर बस्न सिक्नुपर्छ, अरू काम परमेश्वरले गर्छ। दानियल विश्वासमा खडा रहेको कारणले गर्दाखेरि सिंहको मुख बन्द गरिदियो, होइन र? शद्रक मेशक र अबेदनगो विश्वासमा खडा रहेको कारण आगोको भट्टीभित्र पनि उसलाई बचाउनु परमेश्वर स्वयं आएको थियो, बुझ्नुहुँदैछ? त्यो परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ आगोको भट्टीभित्र, बुझ्नुहुन्छ? तर तपाईँ र म परमेश्वरमा त्यो विश्वासयोग्य हेर्न चाहनुहुन्छ, होइन? बाइबलमा भनेको छ दाउद जस्तो, दानियल जस्तो त्यो विश्वासयोग्य तपाईँ र म त्यो व्यक्ति हो। अनि त्यो नजरले तपाईँ र मलाई हेर्छ परमेश्वर। तपाईँ र मलाई ए पापी, घिनलाग्दो, थर्ड क्लास, यस्तो उस्तो, तपाईँ र मलाई त्यो नजरले कहिले पनि हेर्दैन। परमेश्वरले तपाईँ र मलाई यसले उद्धार पाएको छ, पवित्र छ भनेर हेर्छ, बुझ्नुहुन्छ? म यसमा यो कुरोको आशा गर्छु, विश्वासको आशा गर्छु, यो कुरोमा यसको प्रेमको आशा गर्छु, यसमा यो पवित्रताको कुरोहरू छ। म यो कुरा परमेश्वर त्यो कुरो हेर्नु चाहनुहुन्छ, होइन? परमेश्वरले तपाईँको छोराछोरी चोर छ भने यो मेरो छोरा चोर हो, चोर कहिले चोर छ हेर्नुहुन्छ र? कुन चाहिँ बाउआमाले छोरा चोर भए तापनि ए चोर कहिले हेर्छ हुन्छ र? हेर्दैन भने परमेश्वर तपाईँ र मलाई त्यही प्रकारले हुन्छ। उहाँले हामीलाई पवित्र पारेछ नि, उहाँले हामी पवित्रता नै हेर्नुहुन्छ।
सिद्धता नै हेर्नुहुन्छ, त्यो विश्वास नै हेर्नुहुन्छ, त्यो प्रेम नै हेर्नुहुन्छ, त्यो जीवन जिएको परमेश्वर। अनि यस कारणले गर्दाखेरि कोरिन्थीमा लेखिएको छ, हाम्रो यो शरीर पुरानो हुँदै जान्छ, हाम्रो आत्मा नयाँ हुँदै जान्छ भनेको छ। बुझ्नुहुन्छ कुरा? जब हामी परमेश्वरमा यो कुरोहरूलाई याद गर्दै प्रभुमा अघि बढ्छौँ भने हामी शरीरमा बुढो हुन्छौँ, तर आत्मामा प्रभुमा नयाँ नयाँ जवान जवान हुँदै जान्छौँ। आमेन।